भोजपुरको षडानन्द नगरपालिका 10 साम्पाङका वडाध्यक्ष प्रेम दोर्जी शेर्पा व्यावसायिक जडीबुटी खेतीमा उदाहरणीय बनेका छन्। शेर्पाले जनप्रतिनिधि भएर जनताको सेवासँगै जडीबुटी खेती गर्दै आएका छन्। थोरै समय दिएर पनि जडीबुटीको बिक्रीबाट वार्षिक 5देखी 7 लाखसम्म आम्दानी गर्दै आएका छन्। जनताको सेवा पश्चात बचेको समयलाई जडीबुटी खेतीमा लगाउने गरेको वडाध्यक्ष शेर्पाले बताए।
गत वर्ष पनि मैले 14 मन चिराइतो जोखेँ यहाँ 40को दरले। त्यो हिसाबै गर्नु पर्दैन, 4-5 लाख रुपियाँ। बिउ चाहिँ 15-20 केजी उत्पादन भयो, त्यो त्यसको अलगै भयो। र फेरि त्यसको यो पत्ता अलगै हुन्छ, पत्ता 3-4 मन भइरहेको थियो, त्यसलाई अलगै रूपमा त्यसको रेट अलिक अलग फरकमा बेचिन्छ। त्यसै गरी ढुटोहरू रहेको हुन्छ, ढुटोको अलगै रेट भएर यसले फरक फरक रेटमा गर्दा चाहिँ 7-8 लाख रुपियाँ वार्षिक आम्दानी चाहिँ हामी लिन सक्छौँ। हामीलाई जीविकोपार्जन स्तर उन्नतिको लागि, आर्थिक उन्नतिको लागि पनि नगदे बालीको रूपमा देखिने लेखको भूगोलमा हुने चिरेटो बाली अति महत्त्वपूर्ण। यहाँको सुहाउँदो हावापानी अनुसार अन्तर्गत चिरेटो सतुवा नै महत्त्वपूर्ण देखिएको हुँदा मैले मात्रै होइन, टोलवासीहरूले पनि सबैले प्रत्येक घरमा न्यूनतम 20देखि 30 रोपनीसम्म जग्गामा चिरेटो खेती अहिले सुचारू गरिसकेका छ।
आर्थिक रूपमा सक्षम बन्नको लागि राजनीतिसँगै कृषि उद्यममा जोडिएका वडाध्यक्ष शेर्पाले बताए। फार्मबाट सतुवाको बिरुवा, चिराइतोको बोट बिउ, पात, ढुट्टो लगायतको बिक्री गर्दै आएको उनको भनाइ छ। आफ्नो बहुद्देश्यीय जडीबुटी नर्सरी केन्द्रमा अहिले पनि 60वटा ड्याङमा विभिन्न जातका जडीबुटीको बिरुवा रहेको उनको भनाइ छ। आफ्नो घर भएको स्थान 3 तलेमा 22 वर्ष अघिबाट चिराइतो, सतुवा, लोटसल्ला, सेतक, चिनी, सिम खुदो लगायतको खेती गरिरहेको वडाध्यक्षले बताए। अबको पालो एभिन्युज एट बिजनेस।